नमस्कार, आजको बसाई हामी बालेन शाहमा समर्पित गर्दैछौँ। प्रधानमन्त्री बालेन शाह केही समय अगाडि विश्व प्रसिद्ध म्यागजिन टाइमका विश्वका 100 जना प्रभावशाली व्यक्तिको सूचीमा परे र भर्खरै मात्रै हिजो सार्वजनिक भएको नेपालको एउटा विश्वसनीय अनलाइन शिलापत्रले सार्वजनिक गरेको वर्ष 2082 को वर्ष व्यक्तिमा पनि उनै बालेन शाह परेका छन्। बालेन शाह नेपालका प्रधानमन्त्री मात्रै होइनन्, यसअगाडि काठमाडौँ महानगरपालिकामा मेयरका रूपमा नेपालको सबैभन्दा धेरै जनघनत्व भएको रणनीतिक महत्त्वको महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार भएर जित्न सफल भए र त्यही जितले राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो र आज यो अवस्थामा आइपुग्यो। यो कसरी सम्भव भयो त? शिलापत्रले हिजो एउटा विशद कार्यक्रमको आयोजना गरेर यसका अन्तिम सूची र सँगसँगै मतदानद्वारा अन्तिम सूची सार्वजनिक गर्दाखेरि बालेन शाह वर्ष व्यक्ति घोषित भएका छन्। विशेष गरी शिलापत्रको सम्पादकीय नेतृत्व योगेश ढकालले गरेका छन्। अब शिलापत्रले तयार गरेको यो सामग्री र वर्ष व्यक्ति घोषणा, जसलाई पुस्तकाकार रूपमा समेत अहिले बजारमा उपलब्ध छ र त्यसको मुख्य र सम्पादित अंश हामी प्रस्तुत गर्दैछौँ। प्रधानमन्त्री बालेन्द्र शाह बालेन रेडबुल शिलापत्र वर्ष व्यक्ति 2082 घोषित भएका छन्। 2082 सालभर देशमा भएका राजनीतिक तथा सामाजिक घटना र त्यसमा व्यक्तिगत प्रभावलाई हेरेर शिलापत्रले उनलाई 5 जनाको मनोनयन सूचीभित्र राखेको थियो। यो सूचीमा गगन थापा, मिनबहादुर गुरुङ, सुदन गुरुङ र सुशीला कार्की पनि थिए। यिनै 5 जना मध्ये 2082 साललाई सर्वाधिक प्रभाव पारेका पात्रका रूपमा आफ्ना विशेष गरी दर्शकहरूले विभिन्न माध्यमहरूबाट मत दिएका आधारमा बालेन वर्ष व्यक्ति चयन भएका हुन्। गुगल फारममा देश विदेशबाट 55,957 जना सहभागी भएर मतदान प्रक्रियामा आबद्ध भएका थिए। कुल मतको 62.54% अर्थात् 34,994 मत बालेनको पक्षमा परेको थियो। यो नतिजा ठ्याक्कै गत फागुनको चुनाव जस्तै देखिन्छ। समाजमा सकारात्मक, नकारात्मक वा सृजनात्मक प्रभाव पारेका पात्रहरूमध्ये एकजनालाई शिलापत्र मिडिया नेटवर्कले 2077 साल यता वर्ष व्यक्ति घोषित गर्दै आएको छ। तात्कालीन नेकपा विवादमा जति सक्रियता देखिए पनि फैसला गरेका सर्वोच्च अदालतका तात्कालीन न्यायाधीशद्वय बमबहादुर श्रेष्ठ र कुमार रेग्मी संयुक्त रूपमा पहिलो शिलापत्र वर्ष व्यक्ति घोषित भएका थिए। 2078मा 140 विद्यालयलाई पढ्दै कमाउँदै कार्यक्रम दिने सुर्खेतका शिक्षक नारायण सिग्देल वर्ष व्यक्ति चुनिएका थिए। त्यस्तै 2079मा मोतियाबिन्दुको सस्तो उपचार पद्धति विकास गरी लाखौंको दृष्टि फर्काएका आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइत, त्यस्तै 2080मा महिला फुटबलको प्रगतिकी सारथी बनेकी फुटबलर सावित्रा भण्डारी साम्बा र 2081 सालमा स्थानीय सरकारमा नयाँ मानक बनाएर काम गरेकी चितवनको भरतपुर महानगरपालिकाकी तत्कालीन प्रमुख रेणु दाहाल वर्ष व्यक्ति घोषित भएका थिए। यस वर्ष राजनीतिक भाष्य नै परिवर्तन गरेका बालेन्द्र शाह रेडबुल शिलापत्र वर्ष व्यक्ति 2082 चुनिएका छन्। सोमबार विशेष समारोहमा आयोजना गरेर बालेनका तर्फबाट प्रधानमन्त्रीकी प्रेस संयोजक दीपा दाहालले ट्रफी र प्रमाणपत्र हात पारेकी थिइन्। कायमुकायम प्रधान न्यायाधीश सपना मल्ल प्रधानले उक्त घोषणा र सँगसँगै पदवी प्रदान गरेकी थिइन्। को हुन् त रेडबुल शिलापत्र वर्ष व्यक्ति घोषित बालेन शाह? 2082 सालमा उनको प्रभावले देशमा के के भयो, आउनुहोस् अब यसबारेमा सविस्तार चर्चा गरौँ। बालेनको राजनैतिक उदय कुनै आकस्मिक घटना थिएन, बरु वर्षौं यताको तयारी उपज थियो। यसको सुरुवाती झलक आजभन्दा करिब 9 वर्ष अगाडि बालेनले सेयर गरेको एउटा फेसबुक स्ट्याटसमा देखिन्छ। 31 वैशाख 2074मा उनले लेखेका थिए, आज मैले भोट दिइनँ, अर्कोपल्ट म आफैलाई भोट हाल्नेछु, मेरो देश म आफै विकास गर्नेछु। खासमा उनले वर्षौं पहिला आफू राजनीतिमा आउने भनी गरेको घोषणा नै थियो। त्यसबेला उनी सीमित वर्गमा चिनिएका हिपहप कलाकार थिए। न त ठूलो डिजिटल भिड थियो, न कुनै सङ्गठित राजनीतिक संरचना नै। त्यसले 2079 सालमा काठमाडौँको मेयरमा लड्नु अघि उनी र उनको टिमले व्यापक तयारी गरेको बुझ्न सकिन्छ। देशभरका 100भन्दा बढी पालिका घुमेर हेरेको थियो। काठमाडौँका घर गल्ली घुमेर तथ्याङ्कहरू सङ्कलन गरेको थियो। सामाजिक सञ्जालमा बढ्दो असन्तुष्टि निहालिरहेको थियो। त्यहीँबाट सचेत जग तयार गरिँदै थियो।
उनको उदय अचानक नभएर नियोजित र सङ्गठित तयारीकै परिणाम थियो। त्यसैले उनी चुनाव अघि नै भन्थे, चुनाव आरामले जित्छु, र परिणामले त्यो दाबी पुष्टि पनि भयो। 2079 सालमा उनी परम्परागत शक्ति कङ्ग्रेस एमालेका उम्मेद्वारहरूलाई भारी मतले हराएर काठमाडौँ महानगरपालिकाको मेयर निर्वाचित भएका थिए, जबकि त्योभन्दा अगाडि न मूलधार भनिने मिडियाले उनलाई खासै पत्याएका थिए, न त परम्परागत राजनैतिक दलले नै। अहिले पनि धेरैलाई लाग्न सक्छ त्यो बेला एउटा गुमनाम जस्तो व्यक्तिले फुत्त आएर रहस्यमय तरिकाले कसरी चुनाव जित्यो। बालेनका एकजना सहयोगी भन्छन्, उनी आफ्ना लक्ष्य प्राप्तिका लागि लामो तयारी गर्छन्। सङ्गीतमा पनि उनले किशोर अवस्थामै लेखेका गीतहरू वर्षौंपछि सार्वजनिक गरेका थिए। यसले उनको पर्खिने तयारी गर्ने र सही समयमा कदम चाल्ने शैली झल्काउँछ। काठमाडौँको मेयरमा स्वतन्त्र चुनाव जितेर उनले परम्परागत दललाई उति बेलै सचेत मात्रै होइन, मचक्क चेतावनी दिइसकेका थिए। तर खास गरी पुराना नेताहरूलाई यसलाई बुझेनन् अथवा गम्भीर रूपमा लिने चेष्टा गरेनन्। कालान्तरमा तिनै बालेन पुराना दललाई मूलधारबाटै बढार्ने तहमा उक्लिन सफल भएका छन्। काठमाडौँमा जिते पनि बालेनले मेयर पदलाई आफ्नो अन्तिम लक्ष्य मानेका कदापि थिएनन्, किञ्चित रहिन रहेछन्। एक वा दुई कार्यकाल मेयर बनेपछि उनी पार्टी राजनीतिमै आउने योजनामा थिए। यद्यपि उनी स्थानीय सरकारलाई निर्दलीय राख्नुपर्ने मान्यतामा अनवरत रूपमा अडिग थिए। तर 2082 सालको राजनैतिक उथलपुथलले उनलाई त्यो सीमाबाट बाहिर ल्यायो र स्थानीय नेतृत्वबाट राष्ट्रिय शक्ति केन्द्रसम्म पुर्याउन सफल भयो। बालेनको बिगुल कसरी बज्यो त? अब फेरि यसलाई सविस्तारमा चर्चा गरौँ। 2082 साल बालेनका लागि मात्रै नभएर नेपालको राजनैतिक इतिहासकै लागि निर्णायक मोड बन्यो। यो सालले निराशा, विद्रोह र आशाको तीन तह पार गर्दै नयाँ राजनैतिक अध्याय खोल्यो र यसको केन्द्रमा रहे बालेन। हिपहपबाट आएको एउटा अनुहारलाई नागरिकले परम्परागत शक्तिको सबैभन्दा विश्वसनीय विकल्पका रूपमा स्वीकार्नु आफैमा ठूलो सङ्केत थियो। विश्लेषकहरू भन्छन्, बालेन राजनीतिमा प्रवेश नगरेका भए राष्ट्रिय स्वतन्त्र पार्टीको आकार र प्रभाव अहिलेको जस्तो नहुन सक्थ्यो। स्मरणीय के छ भने वैशाख 2079 सालमा बालेनले चुनाव जितेपछि 2 महिना लगत्तै रवि लामिछानेले रासोपा दर्ता गराएका थिए। बालेन मार्फत परम्परागत शक्तिप्रति असन्तोष देखाएका नागरिकले रासोपालाई संसदको चौथो ठूलो शक्ति र हैसियत दिएका थिए। बालेनले सार्वजनिक रूपमा त भनेका छैनन्, तर जानकारहरूका अनुसार रासोपालाई उनी आफ्नै प्रभावकै कारण जन्मेको पार्टी ठान्दछन्। आन्दोलनलाई पनि उनले आड दिएका छन्। जेनजी आन्दोलनले देशलाई हल्लाएका बेलामा बालेनको प्रत्यक्ष उपस्थिति भन्दा उनको नैतिक समर्थन नै बढी प्रभावशाली बन्न पुग्यो। उनले आन्दोलनलाई उग्रताभन्दा बढी संरचनागत परिवर्तनतर्फ मोड्न प्रेरित गरेका थिए। कतिपयले सिंहदरबार जलाउन बालेनले नै उक्साएको आरोप लगाउँदै आएका छन्। बालेन निकटहरू यस्तो आरोपलाई पूर्वाग्रही र निराधार मान्छन्। जे होस्, जेनजी आन्दोलनपछि चाहेको भए बालेन प्रधानमन्त्री बन्न सक्थे, तर उनले तत्काल सत्ता सम्हाल्ने हतारो गरेनन्। बरु सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार र निर्वाचन प्रक्रियालाई समर्थन गरे। यो निर्णयलाई बालेनको रणनीतिक संयमताका रूपमा व्याख्या गर्न सकिन्छ, किनभने यसले सङ्क्रमणकालमा स्थिरता कायम गर्न मद्दत पुर्यायो भने नयाँ राजनैतिक शक्तिहरूलाई संस्थागत हुने अवसर दियो। यसको परिणाम पनि देखिसकेको छ। युवा प्रतिनिधित्व बढेको छ, परम्परागत नेतृत्व कमजोर भएको छ र राजनैतिक प्रतिस्पर्धाको विधान नै फेरिएको छ। यसअघि असन्तुष्ट र आक्रोशित नागरिकको ठूलो समूह अहिले आशाको नजरले सरकारतर्फ हेरिरहेको छ। रासोपा रापको कारण पनि उनी बने। जेनजी आन्दोलनपछि केही महिना उनी सार्वजनिक रूपमा खासै देखिएनन्। मङ्सिर 2082मा उनका बुवा डाक्टर रामनारायण शाहको निधन भयो। स्वर्गीय बुवाको काजक्रियाबाट बाहिरिए लगत्तै बालेनले पर्दा पछाडि राजनैतिक भेटघाट तीव्र बनाएका थिए। उनको आफ्ना परम मित्र कुमार बेनको घरबाट एकाएक राजनैतिक भेटघाटलाई तीव्रता दिएका थिए। यसै क्रममा उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग चुनावपछि आफू प्रधानमन्त्री बन्ने गरी एकताको साझेदारीको प्रस्ताव गरे। बालेनकै कारण छरिएर रहेका अरू चर्चित पात्रहरू पनि रासोपामा क्रमशः प्रवेश गर्दै गए। आन्दोलनको मुख्य तारो बनेका एमाले अध्यक्ष केपी ओलीलाई चुनौती दिँदै झापा 5मै गरेर चुनाव लड्ने बालेनको निर्णयले धेरैको ध्यान खिच्यो।
उनको यो निर्णय सामान्य राजनैतिक प्रतिस्पर्धा मात्रै नभएर पुरानो र नयाँ राजनैतिक धरातल बीचमा धार बीचको प्रत्यक्ष लडाइँ थियो। 2048 सालदेखि एकपटक 2064 सालमा बाहेक निरन्तर रूपमा सोही स्थानबाट चुनाव जित्दै आएका ओलीलाई बालेनले भारी मतान्तरले आफ्नै क्षेत्रबाट हराइदिए। 2079 सालमा मेयर हुनुअघि देखाए जस्तै आत्मविश्वास प्रतिनिधि सभा चुनावमा उनले देखाएका थिए। उनको प्रभाव यति व्यापक बन्यो कि देशका धेरै ठाउँमा असम्भव ठानिएका उम्मेद्वारहरूले पनि चुनाव जिते। यो बालेन इफेक्ट नै थियो। कङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी, राप्रपा लगायत शक्तिलाई बालेनको प्रभावले अप्रत्याशित ढङ्गले कमजोर पारिदियो। 14 वैशाख 2047मा काठमाडौँको नरदेवीमा जन्मिएका बालेनको पुर्ख्यौली गाउँ महोत्तरीको एकडारा हो। उनका बुवा रामनारायण शाह आयुर्वेद चिकित्सक थिए। उनी कविताप्रति झुकाव राख्थे। यही पारिवारिक वातावरणले बालेनमा विज्ञान र कलाप्रति रुचि बढाएको उनकी दिदी सुजाता शाह बताउँछिन्। बालेन निकटहरूका अनुसार 9 कक्षामा पढ्दा लेखेको र्याप गीत उनले स्नातक पढ्दै गर्दा रेकर्ड गराएका थिए। बालेनले अस्त्र नामक कविता कृति पनि प्रकाशित गरेका छन्, जो उनी मेयर हुँदा सार्वजनिक भएको थियो। सुरुमा र्यापरका रूपमा चिनिएका बालेनले भारतबाट स्ट्रक्चरल इन्जिनियरमा स्नातकोत्तर गरेका छन्। उनले काठमाडौँ नरदेवीमा रहेको जलजला माध्यमिक विद्यालयबाट स्कुले जीवनको सुरुवात गरेका थिए। बीएस निकेतनबाट उच्च अर्थात् 12 कक्षा पास गरेका उनले काठमाडौँकै हिमालयन व्हाइट हाउस कलेजबाट सिभिल इन्जिनियरिङमा स्नातक गरे। त्यसपछि उनी स्नातकोत्तरका लागि भारत गएका थिए। बालेन अहिले विद्यावारिधि अध्ययनरत छन् काठमाडौँ विश्वविद्यालयबाट। यो यात्रा कुनै सिधा रेखा जस्तो भने छैन। विद्यालय जीवनमा उनी औसत मात्रै होइन, धेरैका लागि असजिला र अप्ठ्यारा विद्यार्थी थिए। उनी धेरै प्रश्न सोध्थे र झिझो लाउँथे। बनी बनाऊ वा स्थापित उत्तरमा सन्तुष्ट हुँदैनथिए। जागिरे बुवाका कारण 8 भन्दा बढी विद्यालय फेर्नु परेको अनुभवले उनलाई विद्यमान प्रणालीमा भिज्ने भन्दा पनि त्यसलाई प्रश्न गर्ने बानी बनाइदिएको थियो। यही सङ्घर्षले उनलाई अघिल्लो चरणमा आफूलाई प्रमाणित गर्ने आधार भने बनाइदियो। बालेनकी आमा ध्रुवादेवी शाह भाग्यमानी आमा मानिन्छन्। उनले 36 वर्षकै उमेरमा छोरा देशको प्रधानमन्त्री बनेको हेर्न पाइन्। कुनै बेला र्यापरका रूपमा अविश्वासले हेर्ने समाजले नै उनलाई र उनका छोरालाई देशको मुख्य बागडोर सुम्पिएको छ। बालेनका बुवा डाक्टर रामनारायणले भने आफ्नो छोरा, अझ विशेष गरी कान्छो छोरा देशकै शक्तिशाली कार्यकारी पदमा पुगेको देख्न पाएनन्। बालेनको व्यक्तित्वमा एउटा स्थायी गुण देखिन्छ, त्यो हो जिद्दीपन, जिरहपन। काठमाडौँको मेयर हुँदा उनी सबैभन्दा बढी एमालेसँग आम्ने सामने भएका थिए। केपी ओली प्रधानमन्त्री हुँदा आफूलाई असहयोग गरेको अनुभव तुसका रूपमा उनले पालेका थिए। त्यसले पनि 2082 को चुनावमा ओलीलाई चुनौती दिँदै उनी झापा झरेका थिए। यो उनको जिद्दीपनकै नतिजा थियो। यसलाई उनका पारिवारिक सदस्यहरू लक्ष्य प्राप्ति केन्द्रित एउटा जिद्दीपन भन्ने गर्दछन्। उनीहरूका अनुसार आफूले रोजेको विषय गहिरिएर बुझ्ने, जोखिम लिन नहिचकिचाउने र निर्णयमा अडिग रहने उनको बानी सानैदेखिकै हो। बाल्यकालमै मोटरसाइकल र गाडी चलाउन सिक्नु जस्ता ससाना प्रसङ्गहरूले पनि उनको सीमा तोड्ने स्वभाव झल्काउँछन्। सङ्गीतमा उनले त्यही स्वभावलाई आवाजमा मुखरित गरे र उतारे पनि। नेपाली ऱ्याप मार्फत उनले भ्रष्टाचार, असमानता र सामाजिक विकृति विरुद्ध प्रश्न उठाएका थिए। उनले हिपहपलाई शोक र मनोरञ्जन मात्रै बनाएनन्, बरु प्रतिरोध र प्रतिशोधको भाषा बनाए। वैकल्पिक राजनीतिको पक्षमा उब्जिएको अभिव्यक्तिमा ऊ मुखर भए। उनी कम बोल्ने स्वभावका छन्। सार्वजनिक भनावनबाट उनी टाढै रहन्छन्। यो शैली आंशिक रूपमा उनका राजनैतिक गुरु मानिने नरसिंह व्यञ्जनकार र उनका निकट सहयोगी कुमार बेनसँगको सम्बन्धबाट पनि प्रभावित देखिन्छ। ऱ्यापर, इन्जिनियर, मेयर हुँदै प्रधानमन्त्री बनेका बालेनप्रति नागरिकका अपेक्षाहरू असाधारण छन्। उनी पनि अब हाइप नभएर डेलिभरीको चरणमा आइपुगेका छन्। परिवर्तनका लागि नागरिकले सम्भव हुने जति सबै दिएका छन् उनलाई। त्यसैले बालेनका लागि यो कार्यकाल जिम्मेवारीको ठूलो भारीले थिचिएको छ, जसमा चुनौतीको वजन नै बढी देखिन्छ। प्रशासनिक अनुभव सीमित भएका उनका लागि संसददेखि सुरक्षा संयन्त्र, कूटनीतिदेखि आर्थिक व्यवस्थापन लगायत सबै क्षेत्रमा सन्तुलन मिलाउनु मुख्य चुनौती हुने देखिन्छ। परम्परागत दललाई नागरिकले 3 दशकभन्दा बढी समय कुरेका थिए, तर समय बदलिएको छ। मानिसहरूको सहने क्षमता साँघुरिँदैछ भन्ने अपेक्षा चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको छ। त्यसको नेतृत्व गरिरहेकाहरूका लागि यो नै मुख्य चुनौती हो, किनभने दशकौंसम्म नभएका कामहरू वर्ष दिनमै होस् भन्ने चाहना मानिसहरूले गरिरहेका छन्। यसलाई बालेनले कसरी सम्हाल्लान् त्यसले नै उनको भविष्य तय गर्नेछ। उनले यसलाई कसरी सम्हाल्नेछन् यसले नै उनको मुलुकको र राष्ट्रिय स्वतन्त्र पार्टीको र समग्रमा जनताका सपना आकांक्षाका भविष्य, चुनौती र अवसरलाई बदल्नेछ भन्ने कुराको निर्धारण गर्नेछ। वर्ष व्यक्ति हुनु र नहुनु बालेनका लागि धेरै फरक पार्ने विषय होइनन्, तर उनको यो चमत्कारिक रूपमा उदय र सफल रूपमा राजनीतिको अवतरणको सुरुवात भने यो साँच्चीकै रोचक छ र यसलाई सफल गराउन सकिएन भने यसको विकल्प पनि छैन। त्यसैले यो करिब करिब 30 दिनले त्यो सफलता उन्मुख पनि देखिन्छ। बालेन शाहलाई हार्दिक बधाई तथा सफलताको शुभकामना र यो मेहनत र यो किसिमको तदारुकताका लागि शिलापत्रलाई पनि शुभकामना। सबैको जय होस्। नमस्कार।